नमस्कार, नेपाल टाइम्समा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालमा सन् 2012 बाटै चर्चामा आएको एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन केही समय भयो अलि बढी विवादित, संवेदनशील र आम चासोको विषय बन्न पुगेको छ। एमसीसी को पक्ष र विपक्षमा सत्तारूढ दलभित्रै तथा अन्य दल, विश्लेषक वा जानकारहरू बीचमै पनि फरक मत देखिएपछि यो मुद्दा झन विवादित बन्दै गएको छ। 8 वर्ष अघि नै एमसीसी सम्झौताका लागि नेपाल र अमेरिका सहमत भए पनि चीन विरोधी कदम भन्दै यसलाई संसदमा लगिएको थिएन। चीन निकट मानिएका पूर्व सभामुख कृष्ण बहादुर महराको पालामा पनि उनकै कारण एमसीसीले संसदमा प्रवेश नपाएको भन्ने आरोप पनि लागेको थियो। जे होस्, एमसीसी नेपाली राजनीतिमा झण्डै एक दशक पुग्नै लागेको यस्तो विषय हो जसको अब चाहिँ टुङ्गो लाग्ने देखिएको छ। नेपाली नेतृत्वको आग्रहमा अमेरिकी सरकारले सन् 2012मा नेपालसँग सहकार्य गर्दै एमसीसी परियोजना विकास गर्ने कार्य थालनी भएको थियो। एमसीसीले नेपालमा कुन परियोजनामा खर्च गर्ने भन्ने विषय आफ्नै प्राथमिकताका आधारमा नेपालीले नै प्रस्ताव र निर्क्योल गर्ने भन्ने पनि त्यसमा जनाइएको छ। नेपालमा विद्युत प्रसारण लाइन निर्माण र सडकको स्तर उन्नति मार्फत आर्थिक विकासमा सघाउने एमसीसी परियोजनाको लक्ष्य रहेको छ भनिएको छ। तर सत्तारूढ दलभित्रै यसको पक्ष र विपक्षमा नेताहरू उभिँदा जनस्तरसम्म यो विषयले चासो बढाएको छ। एकातिर एमसीसी अमेरिकाको इन्डो पेसिफिक रणनीतिको हिस्सा भएकाले नेपालको असंलग्न परराष्ट्र नीतिको विरुद्ध छ र चीन विरुद्ध प्रयोग हुन्छ भन्ने तर्कले यसलाई राजनीतिक रङ दिएको छ। अर्कातिर आइसकेको 55 अर्ब रुपैयाँ सहायता फर्किन्छ र नेपाल लगानी योग्य मुलुक नरहेको सन्देश जान्छ भन्ने मत रहेको छ। विवादित एमसीसी परियोजनालाई अगाडि बढाउनेमा नेपाली कांग्रेसले भने खुलेर आफ्नो मत सार्वजनिक गरिसकेको छ। हुन पनि पार्टी सभापति तत्कालीन समयमा प्रधानमन्त्री हुँदा अघि बढाइएकाले समेत यसलाई कुनै पनि हालतमा पारित गराउनु पर्ने पक्षमा कांग्रेसले लबिङ गरिरहेको छ। जनस्तरमै पक्ष विपक्षमा व्यापक तर्क उठेपछि काठमाडौँ स्थित अमेरिकी दूतावासले अमेरिकी कानूनले कुनै पनि एमसीसी परियोजनामा सैन्य संलग्नतालाई निषेध गरेको दावी गर्दै शुक्रबार 10 बुँदे विज्ञप्ति जारी गर्यो, जसमा भनिएको छ एमसीसीमा कुनै सैन्य मामिला जोडिएको छैन। उसले एमसीसीलाई विशुद्ध रूपमा आर्थिक विकासमा केन्द्रित भनेको छ। सत्तारूढ नेकपाभित्र एमसीसी चीन विरुद्ध लक्षित इन्डो पेसिफिक रणनीतिको अंग भएकाले उसँग भएको परियोजना सम्बन्धी सम्झौता संसदबाट अनुमोदन गर्न नहुने आवाज उठ्न थालेपछि अमेरिकी दूतावासले विज्ञप्ति मार्फत प्रष्टीकरण सार्वजनिक गरेको हो। एमसीसी सम्झौता अनुमोदनका लागि संघीय संसदमा पेश गरिएको छ, जसलाई यही हिउँदे अधिवेशनमा पारित गराउने सरकारको तयारी छ। एमसीसी सम्झौता संसदबाट अनुमोदन हुनुपर्ने प्रावधानमाथि समेत आलोचना भइरहेको छ। यस सम्बन्धमा दूतावासले भनेको छ, एमसीसीले काम गर्ने प्रत्येक मुलुकमा झैं नेपालमा पनि संसदीय अनुमोदन जरुरी छ। यसबाट पारदर्शिता स्थापित हुन्छ र नेपालीलाई परियोजनाबारे बुझ्ने अवसर पनि प्राप्त हुन्छ। एमसीसी परियोजनाको कुनै अदृश्य स्वार्थ नभएको पनि दूतावासले जनाएको छ। एमसीसी परियोजना नेपालका लागि संयुक्त राज्य अमेरिकाको सहयोग सम्बन्धी सम्झौता हो, जसमा अमेरिकाले नेपाललाई 50 करोड डलरको अनुदान सहयोग गर्ने उल्लेख छ। 2 वर्षभन्दा बढी भयो नेपालले यो सम्झौता गरेको। आगामी जुन महिनाबाट यसको कार्यान्वयन हुने कुरा सार्वजनिक रूपमा घोषणा समेत भइसकेको छ। सम्झौता अनुसार यसको कार्यान्वयनका लागि मन्त्री परिषदले नेपालका तर्फबाट स्वायत्त निकायका रूपमा मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल समेत गठन गरेको छ। अर्थात् यसको कार्यान्वयनका लागि सरकार प्रतिबद्ध छ। तर सत्तारूढ दल यसको संसदीय अनुमोदनलाई लिएर विवादमा मुछिएको छ। कसका कुरा पत्याउनु, आफू अनुकूलको व्याख्या गरिएको छ। समर्थन पक्षले यसको बख्याइ गरेर थाकेको छैन भने असन्तुष्ट पक्षले यसमा दोष निकालि नै रहेको छ। यसको एकमात्र प्रमुख कारण चाहिँ राष्ट्र र जनता भन्दा पनि चुनावको रोटी सेक्ने झिङ्गे दाउ नै हो। कतिपय भन्छन् पैसा ठुलो कि राष्ट्रियता ठुलो। अर्का पक्ष भन्छन् धरातलमा आऊ, खोक्रो राष्ट्रवाद नाङ्गिसकेको छ। चीनको बीआरआईलाई रोक्न अमेरिकाले एमसीसी ल्यायो भन्ने जमात पनि निकै ठुलो छ। केहीले यसलाई इन्डो पेसिफिकसँग जोडेर हेरेका छन्। अब भन्नुस् जनताले कसका कुरा पत्याउने। यो सम्झौताले मुख्य रूपमा नेपालको विद्युत आपूर्तिमा सुधार र ऊर्जा व्यापारको सहजीकरण तथा सडक सञ्जाल अभिवृद्धि एवं गुणस्तर कायम गर्ने दुईवटा उद्देश्य राखेको देखिन्छ। बहुवर्षीय र नेपालको विकासलाई दिगो आधार दिने प्रकृतिको भएकाले यसको प्रभावकारी कार्यान्वयनका लागि नयाँ कानून तथा भइरहेकामा परिवर्तन अपेक्षित देखिन्छ। सकारात्मक दृष्टिमा हेर्दा त्यसका लागि विश्वसनीय प्रतिबद्धता खोजेको छ। अनुमान गर्न सकिन्छ नेपालमा भइरहने सत्ता हेरफेर, मन्त्री हेरफेर, कर्मचारी र ठेकापट्टा हेरफेरको जे बदनियत छ त्यसबारे अमेरिका लगायत कुनै पनि द्विपक्षीय वा बहुपक्षीय सहयोगी मुलुक वा दात्री निकाय अनभिज्ञ छैनन्। सायद त्यस्तै प्रविधिबाट सम्झौता कार्यान्वयनमा आउन सक्ने अस्थिरता र प्रतिकूल प्रभावलाई न्यून गर्न संसदीय अनुमोदन अमेरिकी सरकारले खोजेको हुनुपर्छ। कार्यान्वयनमा नेपालको बलियो प्रतिबद्धता खोज्नु स्वाभाविक हो, तर सकारात्मक दृष्टि हाम्रो मात्रै भएर सायद पुग्दैन होला।
भोलि यिनै हरफमा टिकेर हाम्रो टाउकोमा डन्डा बजारियो भने त्यसको जवाफ कसले दिन्छ? 50 करोड डलर सहयोग राशि बोकेको यो सम्झौता निश्चय पनि ठूलो हो, तर सहयोग धेरै छ भन्दैमा यसमा गुणदोष केलाउनु पर्दैन भन्ने चाहिँ पक्कै होइन। ठिक छ, अनुदान दिँदैछन्, लिनुपर्छ। वर्षौंदेखि हामी यसरी नै चलिरहेका छौं। हाम्रो आर्थिक पाटोको मेरुदण्ड नै यिनमै केन्द्रित रहेको छ। बजेट नै हामी अनुदानको अपेक्षाका आधारमा बनाउँदै आएका छौं, तर दिँदैछन् भन्दैमा आँखा चिम्लेर लिनुपर्ने पनि होइन। नबुझेको प्रश्न चाहिँ के हो भने अहिलेको अवस्थामा यत्रो ठूलो रकम बिना स्वार्थ कसैले कुनै मुलुकका लागि दिनुपर्ने कारण के हो? यो सम्झौता अनुसार कार्यान्वयन गरिने कतिपय परियोजनामा भारत सरकारको समर्थन गरेको हुनुपर्ने भनेर उल्लेख गरिएको छ। एउटा सार्वभौम सत्ता सम्पन्न स्वाधीन मुलुकका लागि आफ्नो देशमा सञ्चालित परियोजनाको विषयमा अर्को मुलुकलाई खुसी बनाउनु पर्ने, पराधीन हुनुपर्ने बाध्यात्मक प्रावधान किन राखिएको छ? अमेरिकाले हामीसँग गर्ने व्यवहार भारतको मन र दृष्टिकोणबाट किन लाद्न खोजिएको छ? अर्को सबैभन्दा आपत्तिको विषय हो सम्झौताको धारा 7 को दफा 7 मा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानून बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने उल्लेख छ। अब 55 अर्ब रुपैयाँ यहाँको कानून भन्दा माथि हो, यसलाई हामीले यसै गरी स्वीकार गर्ने नै हो त? बोलीमा आउने शब्दको मिठास र अभिव्यक्तिले मात्रै पुग्दैन। सहमतिका बुँदा सम्झौताका हरफ नै भोलिका कानून हुन्, जसले हामीलाई निर्देशित गर्नेछ। कुनै पनि मुलुकले सम्झौता सहमति गर्दा आफ्नो अनुकूल बनाउने वा आफू माथि परौँ भन्ने सोच राख्छ नै। त्यसैले पनि यसलाई नजरअन्दाज गर्दै हामी अघि बढ्नु हाम्रा लागि प्रतिउत्पादक बन्न सक्छ। समय अझै हामीसँग छ। हाम्रो आवश्यकता सहयोग लिनु हो भने यसका प्रावधानले उब्जाएका आशंका र हाम्रो मुटु कुडिएका विषयहरू हामीले प्रष्टसँग राख्नु पर्दछ। हिम्मत हामीले जुटाउनु पर्दछ। अनुकूलतामा लिनु सबैको हितकर हो। प्रतिकूलताको अवस्थामा कसैको निहित स्वार्थका लागि मोहरा बन्न खोज्नु राष्ट्रघात कहलाउन पुग्दछ। कुनै पनि विदेशी सहयोग निशर्त हुन्छ भन्ने कुरा हाम्रो मनोकांक्षा मात्रै हो, तर शर्तका पनि सीमाहरू हुन्छन्। सीमा पार गरिएका शर्त हाम्रा लागि अभिशाप हुन्। त्यसमाथि शक्ति राष्ट्रहरूले अघि सारेका बहुउद्देश्य सहयोग परियोजना, चाहे त्यो एमसीसी होस् वा बीआरआई, उनीहरूको निहित उद्देश्य र आकांक्षाबाट अलग हुँदैनन्। अर्को देशले दिने सहयोगका भरमा कसैले पनि समृद्धि हासिल गरेका छैनन्। जबसम्म हामीले कम्मर कस्दैनौं, हाम्रो स्थिति र निरीहता यस्तै नै हो। हामीसँग दाताका कतिपय शर्तलाई आफ्नो राष्ट्रिय स्वार्थ र हित प्रतिकूल नहुने गरी उपयोग गर्नु बाहेकको विकल्प अहिले देखिँदैन। यसबारे तपाईँको प्रतिक्रिया के छ, कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।